कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरू, ऊर्जा क्षेत्र र त्यसमा पनि नेपालको ऊर्जा आपूर्तिको प्रमुख स्रोत र आर्थिक विकासको प्रमुख आधार मानिएको जलविद्युत क्षेत्रका बारेमा विशेष रूपमा कुराकानी गर्ने कार्यक्रम ऊर्जा बहसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, अहिले केही आयातित र देशमा उपलब्ध बिजुलीको कुशल व्यवस्थापन गरेर धेरै हदसम्म बिजुलीको आपूर्ति सहज बनाएपछि सर्वसाधारण र नेपालको आर्थिक क्षेत्रमा यसको राम्रो प्रभाव परेको छ, सहुलियत प्राप्त भएको छ र अहिले यो सहुलियतका साथै, यो सुविधाका साथै जनताको अपेक्षा पनि बढेको छ। जनताको अपेक्षा बढेसँगै सरकारको विद्युत उत्पादन गर्ने र आपूर्तिलाई सहज बढाउने जिम्मेवारी पनि बढेको छ। सरकारले जलविद्युत विकासका लागि, ऊर्जा विकासका लागि 10 वर्षे विद्युत विकास कार्यक्रम घोषणा गरेको एक वर्ष हुन लाग्यो र केही महिना अगाडि मात्र ऊर्जा मन्त्री जनार्दन शर्माले यो 10 वर्षे कार्यक्रमलाई गति दिन र थप केही अन्य कार्यक्रमको प्रतिबद्धतासहित 37 बुँदे कार्यक्रमको घोषणा गर्नुभएको थियो, जसमा नेपालको पानी जनताको लगानी कार्यक्रम उल्लेख थियो, जसमा सर्वसाधारणको लगानी पनि नेपालको जलविद्युत विकासमा प्रयोग गर्दै जाने र बाह्य लगानी पनि भित्र्याउने र साथै स्वदेशी लगानीलाई पनि बढावा दिने यो कार्यक्रमको लक्ष्य रहेको छ। अहिले वेबसाइट मार्फत यो कार्यक्रम अन्तर्गत लगानी प्रतिबद्धता व्यक्त गर्ने कामहरू पनि भइरहेको छ। आजको ऊर्जा बहसमा हामी विशेष रूपमा नेपालको पानी जनताको लगानी कार्यक्रमकै परिधिको वरिपरि रहेर कुराकानी गर्नेछौँ र यो कुराकानीका लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ सरकारको ऊर्जा मन्त्रालयका सहप्रवक्ता इन्जिनियर गोकर्णराज पन्त। यसैगरी अर्का अतिथि हुनुहुन्छ ऊर्जाविद, ऊर्जा व्यवसायी इन्जिनियर गोविन्द शर्मा पोखरेल। आउनुहोस्, दुवैजना अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। पन्तज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पोखरेल सर, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, धन्यवाद।
अब पहिला म ऊर्जाविद गोविन्द शर्मा पोखरेलज्यूबाटै कुराकानी सुरु गरौँ। जस्तो अब अहिले सरकारले लगानी मैत्री वातावरण बनाउने, सर्वसाधारणको बचत पनि नेपालको जलविद्युत विकासमा उपयोग गर्ने भनेर भनिराखेको छ, कस्तो देखिन्छ अहिले वातावरण, लगानीको वातावरण देखिन्छ पोखरेलज्यू?
ऊर्जामा लगानी गर्ने कुरो म भर्खरै सरकारले चाहिँ नि ऊर्जा मन्त्री जनार्दन शर्माजीले नेपालको पानी जनताको लगानी भन्ने जुन नारा ल्याउनु भएको छ, मलाई त्यो नारा असाध्यै मन परेको छ।
लगानी हजुर,
वास्तवमै भन्ने हो भनेदेखि जति धेरै जनताको स्वामित्वमा राज्यको सम्पत्तिहरू जान्छन् उति नै राज्य चाहिँ नै विकसित हुन्छ, आर्थिक रूपले राज्यले गति लिन्छ भन्ने एउटा पक्ष यसले सम्हालेको छ भने अर्कोतर्फ के हेर्नुपर्छ मैले देख्छु भनेदेखि यो अहिलेको विद्यमान सरकारको ऊर्जा नीति आएको 22-23 वर्ष भयो। 23 वर्ष अगाडि यो ऊर्जा नीति आउँदाखेरि नेपालमा लोड सेडिङ थिएन र यो 22-23 वर्षसम्म चाहिँ यो ऊर्जा नीति चाहिँ लागू भएपछि यत्रो विकराल यसले चाहिँ ऊर्जा सङ्कट सिर्जना गर्यो र आज आएर नेपाललाई हाम्रो नेताहरूले भारतमा बिजुली निर्यात गर्ने भन्न छोड्नु भएको छैन, तर त्यही समयमा आज चाहिँ ऊर्जा क्षेत्र चाहिँ भारतमा परनिर्भर भएको छ।
लोड सेडिङ थिएन। हजुर हजुर,
त्यस कारणले गर्दाखेरि मन्त्रीज्यूको आशय, मन्त्रीज्यूको जुन चाहिँ नारा जुन आएको छ एकदमै त्यसलाई स्वागत छ, तर विद्यमान ऊर्जा नीतिको अन्तर्गत यो भयो भने यो नारा पनि सक्सेसफुल हुँदैन जस्तो मलाई लाग्छ।
यहाँको भनाइअनुसार ऊर्जा नीति पुरानो भयो, गलत पनि छ,
गलत छ, गलत छ, गलत छ। मैले भनेको होइन, त्यो त समयले देखायो नि त।
यसमा परिवर्तन गर्नुपर्छ, नयाँ ऊर्जा नीति ल्याउनुपर्छ।
नयाँ ऊर्जा नीति आउनुपर्छ।
हजुर पन्तज्यू, जस्तो अब हुन त मन्त्रालयको परिधिभित्र नहुन सक्छ ऐन नियम नीति नियमहरू, अब मन्त्रालयले पेस गर्ने, संसदले पास गर्ने, अब अथवा सरकारले विधेयकको रूपमा प्रस्तुत गर्ने यी चिजहरू छन्। अब यसमा ढिलाइ भइराखेको छ नि होइन? उहाँले भन्नुभयो जस्तो नीति निर्माण गर्ने काममा त ढिलाइ भइराखेको छ नि होइन?
नीति निर्माण गर्ने कार्यक्रममा ढिलाइ भन्दा पनि कार्यान्वयन पाटोमा चाहिँ केही ढिलाइ भएको होला।
हजुर हजुर
जस्तै विद्युत विकास गर्नलाई जलविद्युत विकास नीति 2049 जति बेला आयो त्यति बेला त्यो समय सापेक्ष नै थियो। त्यति बेला त्यो चिज त्यति बेलाको लागि त्यही चिज ठिक थियो।
हजुर
त्यसकै आधारमा हामी अगाडि बढ्यौँ। अनि हामीले के सोच्यौँ भने जलविद्युत विकास नीति, विद्युत ऐन, विद्युत नियमावली जति निजी क्षेत्रलाई आकर्षण गर्नलाई, निजी क्षेत्रलाई बाटो खोल्नलाई हामीले ल्यायौँ, त्यो अनुसार कार्यान्वयन भएन कि भन्ने हो।
हजुर
किनभने 4-5 वर्षसम्म त निजी क्षेत्रलाई विद्युतको बजार सुनिश्चित नै नहुने भयो, विद्युत खरिद बिक्री नै हुँदैन, के दर रेटमा हुन्छ भनेर 2055सम्म त त्यत्तिकै अल्मलिनु परेको अवस्था थियो।
हो
जब 2055 सालमा चाहिँ विद्युत बिक्री दर तय गरियो अनि निजी क्षेत्र बिस्तारै आउन थाल्यो, बोलाउनु पर्ने चिज आफै आउन थाल्यो त्यसपछि।
हो
तर त्यति गर्दा पनि प्रसारण लाइन, पहुँच मार्गहरू जति सरकारले बनाइदिनु पर्ने इन्फ्रास्ट्रक्चरहरूको कामहरू थियो, अरू चिजहरू सहजीकरण गरिदिनु पर्ने थियो, त्यसमा केही कमी कमजोरीहरू रह्यो होला। निजी क्षेत्रले पूर्ण रूपमा काम गरेर देखाउन सकेन। फलत हामीले पहिला सरकार आफैले बनाएको विद्युत विकास गर्ने जुन मोडेल थियो, हामी निजी क्षेत्रमा गएपछि त्यसले गर्छ भन्ने मोडेलले काम गरेन।
हजुर
अनि त्यसपछि हामीले के विचार गऱ्यौँ भने यो विद्युत विकास भनेको सरकारले मात्रै पनि होइन, निजी क्षेत्रले मात्रै पनि होइन, यो दुइटैले संयुक्त रूपमा गर्नुपर्छ। अझ त्यसमा पनि सरकारले नेतृत्व गर्ने अनि स्थानीय पुँजी परिचालन गर्ने, किनभने स्वदेशी पुँजीले भ्याउँदैन, विदेशी मात्रै चाहिन्छ भनेर भनेको चिजलाई पनि अहिले हामीले आफै पनि सर्वेक्षण प्रतिबद्धताहरू माग गरिरहेका छौँ कि जलविद्युत विकासमा लगानी गर्न स्वदेशी पुँजी आकर्षण भइरहेको अवस्था छ। त्यही स्वदेशी पुँजी आकर्षण गर्ने गरी विद्युत उत्पादन गर्ने र विद्युत आपूर्तिलाई सहजीकरण गर्नलाई वर्तमान माननीय मन्त्रीज्यूले चाहिँ नेपालको पानी जनताको लगानी कार्यक्रम प्रतिबद्धता मार्फत ऊर्जा मन्त्रालयले 37 बुँदे कार्यक्रम लागू गरेको छ र ती धेरैभन्दा धेरै कार्यक्रमहरू अहिले कार्यान्वयनको चरणमा भटाभट गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले मुख्य कुरा त कार्यान्वयन नै रहेछ नि त। कार्यान्वयनमा जाँदाखेरि त समय सापेक्ष रहेका नीति, ऐन, नियमावलीहरू ती परिष्कृत हुँदै जान्छन्, ती संशोधन हुँदै जान्छन्, त्यो समयको माग पनि हो। अब हामी अहिले 37 बुँदे भन्नाले यो कार्यक्रम कार्ययोजना मार्फत अगाडि बढिरहेका छौँ। अब बिस्तारै विद्युत नीति परिवर्तन गर्छौँ, विद्युत ऐन नयाँ ल्याउँछौँ, अब विद्युत नियमावलीहरू नयाँ बनाउँदै जान्छौँ। त्यो समयको माग पनि हो। पुराना आउटडेटेड भए भन्नेमा कुनै विमति नै छैन। त्यो त्यति बेलाका लागि ल्याइएको थियो, केही समयका लागि ल्याइएको थियो, त्यो समय बितिसकेको छ। अब नयाँ समयका लागि नयाँ तौर तरिकाबाट हामी अगाडि बढ्नुपर्छ भन्ने लाइनमा ऊर्जा मन्त्रालय छ।
हजुर। जस्तो शर्माजी, अब यहाँले भन्नुभयो जस्तो नेपालका नेताहरू बिजुली निकासी गर्ने, आर्थिक रूपमा सम्पन्न हुने, व्यापार घाटा पनि यसले नै घटाउन सक्छ भनेर त बारम्बार भनिराख्नु भएको छ र विगतमा 10 वर्षे, 5 वर्षे, 20 वर्षे अनेक कार्यक्रम आयो र एउटा मोटामोटी जनताको सोचाइ आउँछ कार्यान्वयन हुँदैन भन्ने एउटा अलिकति नकारात्मक सोचको विकास भयो। अहिले यो जुन अलिकता लोड सेडिङमा सहुलियत भयो, राहत भयो, यो हिसाबले अब अलिकता के हुन्छ भन्ने सकारात्मक सोचको विकास भएको देखिन्छ शर्माजी?
पक्कै पनि देखिन्छ। मुख्य कुरो के छ भनेदेखि यो काठमाडौँ भनेको चाहिँ नि नेपालको मुटु हो, जसले जेसुकै भने पनि राजधानी मुटु हो।
हजुर
र यो मुटुमा चाहिँ नि लोड सेडिङ हिजो हामी 15 घन्टा 18 घन्टासम्म लोड सेडिङ खपिरहेका थियौँ। अहिले आएर अहिलेको व्यवस्थापनले चाहे भारतबाट बढ्ता निर्यात आयात गरेर होस् अथवा चाहे जेसुकै गरेर भए पनि काठमाडौँमा त लोड सेडिङ त निराकरण पुरै गर्न सकिने रहेछ नि त भन्ने एउटा एकदमै सकारात्मक सन्देश दिएको छ यसले।
हजुर
र यसले के गरेको छ भनेदेखि यो माहौल चाहिँ नै सकारात्मक बनाइदिएको छ। सकारात्मक माहौल भएपछि अनि अरू सकारात्मक कुराहरू थुप्रै एज अ चेन रियाक्सन आउँछन्, त्यो आउने स्वाभाविकै हो।
हजुर
तर यसले चाहिँ सकारात्मक बाटो चाहिँ पक्कै देखाइदिएको छ।
हजुर हजुर। अब जस्तो अहिले पुँजीको अभाव हो कि हुन त अब स्वदेशी विदेशी सबै लगानी त गर्नु पर्यो, हाम्रा सबै किसिमका आयोजनाहरूको विकास गर्नु पर्यो भन्ने एउटा सोच आवश्यकता छँदैछ। अर्को यहाँहरू जस्तो प्राइभेट सेक्टरमा निजी क्षेत्रले पुँजीको अभाव हो कि कार्यान्वयन गर्ने क्षमताको अभाव हो अहिलेको अवस्थामा?
अहिले यसलाई यसरी हेरौँ न, तपाईँको मैले पहिले पनि भनेको थिएँ कुनै बेलामा कि सुरुमा हामीले चाहिँ नि हाम्रा यो हामी चाहिँ इन्डिपेन्डेन्ट पावर प्रड्युसर प्राइभेट लगानीकर्ताहरूले हाइड्रो पावरमा लगानी गर्दा नेपालमा 1 मेगावाट, 2 मेगावाट, 3 मेगावाटको आयोजना हामीले छानेर लगानी गर्थ्यौँ। त्योभन्दा ठुलो लगानी गर्न सक्ने क्षमता भए पनि मान्छेले चाहिँ जोखिम बढ्ता भएकोले गर्न सक्दैन थियो।
हजुर
आज हेर्दाखेरि नेपाली लगानीकर्ताहरू 50, 60, 70, 80 मेगावाटको, 100 मेगावाटको योजनाहरू आफै लगानी गर्छौँ भनेर चाहिँ उनीहरू लिइराखेका छन्। एउटा त त्यसमा के देखिन्छ भनेदेखि उनीहरूको चाहिँ विश्वास, आत्मविश्वास बढेको छ। यसबाट लगानी गर्यो भने वास्तवमा जोखिम त त्यति धेरै होइन रहेछ, राम्रोसँग ढङ्ग पुर्याएर गऱ्यो भने सकिने रहेछ भन्ने देखिएको कारणले नै हो यो उद्योगमा अहिले व्यापक जनसहभागिता पनि आएको, मान्छेहरूले चाहिँ सेयरमा पनि असाध्यै धेरै चासो दिएको र सबैले के चाहिँ सूचना आयो, मान्छेले बुझे भनेदेखि यो चाहिँ सेक्टरमा लगानी गर्यो भने प्रतिफल त राम्रो पाइने रहेछ। त्यही भएर लगानी माग गर्दाखेरि जहिले जुनसुकै पनि जलविद्युत आयोजनाको नाउँमा चाहिँ सेयर खुल्यो भनेदेखि एकदम लम्बै लम्बै लाइनहरू, धेरै लामो लाइनहरू भएर जनउत्साह एकदमै धेरै भएको मैले पाएको छु। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मान्छेको क्षमताको कमी होइन, क्षमता त बिस्तारै बढ्दै जान्छ। तपाईँले आज 5 मेगावाटको प्रोजेक्ट बनाएको मान्छेले भोलि आएर 10 मेगावाट, 20 मेगावाट बनाउँछ, उसले 500 बनाउँदैन। उसले 500 बनाउन गयो भने उसको चाहिँ जोखिम पनि बेसी भयो, उसको चाहिँ व्यवस्थापकीय क्षमता पनि नहोला होइन। तर के छ भने जसरी हाम्रो चाहिँ यसमा चाहिँ वृद्धि भइरहेको छ, हाम्रो हाइड्रो पावर व्यवसायीहरूको प्रोजेक्टहरूको क्षमतामा बढाउने, खालि क्यापासिटी बढाउँदै बढाउँदै गइरहेका छन्। यसबाट के देखिन्छ भने उनीहरूले चाहिँ हामीहरूले नै बिस्तारै बिस्तारै आफ्नो क्षमता पनि बढाउँदैछौँ र बिस्तारै बिस्तारै ठुला ठुला योजनाहरू हामी बनाउँदै गइरहेका छौँ भन्छौँ भने अर्कोतिरबाट मैले कहाँनिर फेरि अर्को कुरा यहाँ फेरि यो जनताको लगानीको कुरा आउँदाखेरि नेपालको पानी जनताको लगानी राम्रो कुरो भन्दा भन्दै पनि यो गएको 20 वर्षमा पब्लिक सेक्टरबाट, सरकारी तवरबाट सञ्चार निर्माण भएका योजनाहरू, विद्युत योजनाहरूको चाहिँ हामीले एनालिसिस गरेर विश्लेषण गरेर हेऱ्यौँ भनेदेखि कस्तो देखिन्छ भनेदेखि त्यहाँ सकारात्मक हुनुपर्ने ठाउँै देखिँदैन। गति होइन, यसको चाहिँ तपाईँको खर्च छ नि, खर्च र समय है, तपाईँको चाहिँ नि अब साधारणतया चाहिँ नि 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्षमा योजनाहरू सम्पन्न हुनुपर्ने हो।
धेरै कम घटना। हजुर हजुर
त्यो त्यसमा नभएर 3 वर्षमा सम्पन्न हुने योजना 5 वर्ष, 5 वर्षमा 2 वर्षमा सम्पन्न हुन्छ भने योजना 10 वर्ष, अझ यो कुलेखानी तेस्रो र चमेलिया त कहिले सुरु भएको कहिले सम्पन्न हुन्छ भनेर यो हरेकपल्ट घोषणा मात्रै गर्ने काम भइरहेको छ। त्यस कारणले गर्दाखेरि मैले के देख्छु भनेदेखि जनताको स्वामित्वमा पानी आउनु राम्रो कुरो हो, तर जोखिम कसले लिने त? जनताको जुन लगानी छ त्यसको जोखिमको ग्यारेन्टी त सरकारले गरिदिनुपर्छ, नत्र भने त्यो स्वामित्व चाहिँ स्वामित्वमा आयो तर चाहिँ मरेको बच्चा स्वामित्वमा आयो भने के गर्ने, अपाङ्ग बच्चा स्वामित्वमा आयो भने के गर्ने? त्यस कारणले गर्दाखेरि त्यो योजना अपाङ्ग हुनुभन्दा पहिला त्यसलाई चाहिँ राम्रो हालतमा म चाहिँ दिन्छु, तिमीहरूलाई तपाईँहरूको लगानी तपाईँहरू सरकारसँग सुरक्षित छ, तपाईँहरूलाई यो उसमा चाहिँ हामीहरू दिन्छौँ भन्ने कुरो चाहिँ आउनु पर्यो, सरकारबाट आउनु पर्यो, अथवा कसले लिएर आउँछ त्यो?
हजुर
त्यो नआउन्जेलसम्म चाहिँ नि ढुक्क भएर हामीले राम्रो कुरो गऱ्यौँ, राम्रो नारा आयो, खुसी भयौँ, तर त्यो जहाँ खुसी भयौँ त्यही सिद्धिने अवस्था हुनसक्छ।
हजुर। पञ्चजी, अब यसमा म अलिकता यहाँसँग फेरि पछि कुरा गर्छु। जस्तो अहिले उहाँले भन्नुभयो जस्तो नेपालमा जलविद्युत विकासका लागि जे जस्ता अप्ठ्यारा कठिनाइहरू थिए, अहिले केही सकारात्मक सोचको विकास भएको छ, त्यो सत्य हो। त्यो हुनमा अहिलेको व्यवस्थापन जसरी भइरहेको छ बिजुलीले, त्यसको ठुलो योगदान छ। तर यी अप्ठ्याराहरू, विगतका अप्ठ्याराहरू त यथावत देखिन्छन् नि होइन? जे जस्ता कारणले हामी 20-30 वर्षमा बिजुलीको आपूर्ति उत्पादन निकै कम हुन गयो, ती अप्ठ्याराहरू ऐन नियमका अप्ठ्यारा हुन सक्छन्, कार्यान्वयनका अप्ठ्यारा हुन सक्छन्। कहिलेकाहीँ सरकार कार्यक्रम घोषणा गर्न तत्परता देखाउने, कार्यान्वयनमा शिथिलता देखाउने गरेको देखिन्छ। यस हिसाबले यी कठिनाइहरू कसरी हट्लान् पन्तज्यू?
होइन, यी कठिनाइहरूलाई हामीले पहिचान गरेर ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी कार्ययोजना 2072 हामीले ल्यायौँ, 2072मा ल्यायौँ।
घोषणा भयो। हजुर हजुर
त्यसमा हामीले सबै कठिनाइहरूलाई पहिचान गरेका छौँ। ती पहिचान भएका कठिनाइहरू कसरी समाधान गर्ने भन्ने कुरा, समाधानको सूत्र पनि त्यहाँ छ।
हजुर
समस्या के मात्रै थियो भने कार्यान्वयनको पाटो थियो, कार्यान्वयनमा ढिलाइ थियो भने अहिले त्यो कार्यान्वयनको गति बढेको छ।
हो
कार्यान्वयनको गति ढिलाइ थियो किनभने धेरै पक्षहरूसित मिलाएर यो आयोजना अगाडि बढाउनु पर्ने, वन, वातावरण, जमिन, जङ्गल सबै चिजहरू अनि स्थानीयको सहमति सहितका सबै चिजहरूलाई सँगसँगै लिएर जानलाई कठिनाइ थिए, छन्, ती सल्टाउनलाई अझै प्रयास गर्नुपर्छ, सबै समाधान भइसक्यो भन्ने होइन, तर प्रयास हामीले गरिरहेका थियौँ।
हजुर हजुर हजुर
केही गतिमा ढिला थियो भने अहिले चाहिँ अलिक छिटो भएको छ र यसले गति पक्रिसकेको छ। गति पक्रेपछि यो अलिक छिटो हिँड्छ। अब चाहिँ जति समस्यासम्ममा हामी जति रोमलिएर बसिरहनु परेको थियो, अब चाहिँ एक खालको सहजीकरण भइसकेको छ।
हजुर
अब यसलाई गति दिने गरी हामीले अझै ऐन नियममा सुधार गर्दै जाने, कार्यान्वयनको गतिमा तौर तरिकामा फरक गर्ने, सुधार गर्ने थुप्रै ठाउँहरूमा हामीले आँखा पुऱ्याएकै छौँ। त्यो चिजहरू अघि बढ्दैछ भन्ने छ हाम्रो चाहिँ। विगतमा हुँदै भएन, विगतमा नराम्रा चिजहरूको मात्रै पाठ सिक्नु पर्दैन, विगतमा राम्रा के भए त्यो मात्रैको उदाहरण लिएर हामी जान सकिन्छ।
हजुर
विगतमा कुलेखानी चमेलिया बने त्यस्तै किसिमले त्यही मोडेल मात्रै हो भन्न खोजे पनि होइन। विगतमा त्यो मोडेल ठिक भएन भने चमेलिया, चिलिमे अथवा तामाकोसी जस्ता आयोजनाहरू पनि त बन्दैछन्। भनेपछि त्यसबाट पाठ सिक्दै त्यो खालको मोडेललाई अलिकति नजिकबाट जाने बाटो हो अहिलेको हाम्रो।
हजुर। हामी एकैछिन रोक्यौँ पन्थज्यू, शर्माज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी खास कुराकानी गर्दैछौँ। सरकारले घोषणा गरेको, ऊर्जा मन्त्रालयले घोषणा गरेको नेपालको पानी जनताको लगानी कार्यक्रम, यसबाट नेपालको जलविद्युत विकासमा पुग्न सक्ने योगदान, देखिने कठिनाई लगायतका विषयमा हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ सरकारको ऊर्जा मन्त्रालयका सहप्रवक्ता इन्जिनियर गोकर्णराज पन्त, यसैगरी ऊर्जा व्यवसायी ऊर्जाविद इन्जिनियर गोविन्द शर्मा पोखरेल। केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। कार्यक्रम ऊर्जा बहस। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसमा आज हामी कुराकानी गर्दैछौँ सरकारले घोषणा गरेको नेपालको पानी जनताको लगानी कार्यक्रम, ऊर्जा विकासका लागि घोषणा गरेको कार्यक्रमका बारेमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ ऊर्जा मन्त्रालयका सहप्रवक्ता इन्जिनियर गोकर्णराज पन्त, यसैगरी ऊर्जाविद इन्जिनियर गोविन्द शर्मा पोखरेल। यहाँहरू दुवैजनालाई म फेरि पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
जस्तो पन्थज्यू, एउटा अब यसमा नेपालको पानी जनताको लगानी कार्यक्रममा सर्वसाधारणको र विद्युत विकासमा लाग्ने कम्पनीहरूको प्रतिबद्धता जनाउने क्रम जारी रहेको छ। अहिले अब 3 अर्ब जतिको लगानी आजसम्म आयो भन्ने तथ्याङ्क छ। यो अब अहिले एक हिसाबले अलि धेरै चिज प्रष्ट हुन बाँकी हो यसको।
यो धेरै चिजहरू प्रष्ट हुन बाँकी छ पनि छैन पनि, यो दुइटै किन भनिरहेको छु भने मैले यो चाहिँ सर्वेक्षण हो, यो पहिलो चरण हो।
हजुर
यो जुन हामी 3 अरबको प्रतिबद्धता आयो भनेका छौँ, हामीले के मात्रै भनेका थियौँ भने सरकारको नेतृत्वमा जलविद्युत आयोजनाहरू बनाउने हो, सेयर जनताले हाल्न पाइन्छ मात्रै भनेको भरमा 3 अरबको प्रतिबद्धता आएको छ।
हजुर
भलै यसलाई चाहिँ कन्फर्म गर्दै जानुपर्ने हुन्छ, 3-4 चरण लाग्छ। अहिले चाहिँ हामीले कोही अनलाइनमा गएर त्यो इन्ट्री गर्ने बित्तिकै यो प्रतिबद्धता सोझै जनिने अवस्था छ।
हो हो हो
त्यसको भेरिफिकेसन प्रोसिडरदेखि लिएर हामीले धेरै कामहरू गर्न बाँकी छ।
हजुर
ती चिजहरूमा अझै बढ्ने सम्भावना हुन्छ। कतिपयलाई हामीले आयोजनाहरू दिइसकेपछि आयोजनाका फिडब्याकहरू हेरेर आयोजनाले कति बेसी रेसियो, आइआरआर लगायतका त्यसका रिटर्नहरू के दिन्छ, कहाँ बन्छ, कस्तो बन्छ भन्ने कुराहरूको अझै प्रश्न पारिसकेपछि यसमा अझै थप सुधार आउँछ भन्ने छ हामीलाई चाहिँ।
हजुर
हामीले अब यो प्रारम्भिक सर्वेक्षण हेरेर यसका आधारमा आयोजनाहरू तय गर्छौँ। फलानु आयोजना फलानु कम्पनी मार्फत अथवा यसरी हामी अगाडि बढाउँदैछौँ भनेर त्यसका केही विवरणहरू समेत सार्वजनिक गरिसकेपछि यसले थप गति लिन्छ।
हजुर। उहाँले भन्नुभयो जस्तो यो निकै प्रारम्भिक चरणको काम हो होइन?
चरण हो हो हो। वास्तवमा मैले भने ठिक हो। वास्तवमा के हो भनेदेखि यो गर्नको लागि अघि मैले ग्यारेन्टीको कुरो लिएँ होइन, त्यो त धेरै पछाडिको कुरो भयो।
हजुर हजुर हो
अब मान्छेलाई चाहिँ उत्सुकता के छ भनेदेखि, जनताको चाहना के छ भने जलविद्युतमा लगानी गरौँ भन्ने चाहना देशभरि नै छ।
हो
यो र पैसा चाहिँ लिक्विडिटी हेर्ने हो भनेदेखि लिक्विडिटी रेमिटेन्सबाट आएको पैसा अथवा अन्य पैसा, काठमाडौँ सहरमा गाडी मोटरसाइकल बढेकोले हेर्दाखेरि पनि लिक्विडिटी कति छ भन्ने थाहा हुन्छ मार्केटमा मान्छेको हातमा।
हजुर
त्यस कारणले मान्छेको चाहना त्यो छ भनेदेखि मान्छेले जनताले चाहना गरेको जलविद्युतमा लगानी गर्ने अवसर सरकारले दियो भनेदेखि त्यो चाहिँ नि जनताहरू उहाँले भने जस्तै यो प्रारम्भिक चरण यो 3 अरब होइन 30 अरब 300 अरबको आउँछ, थुप्रै पैसा आउँछ, जनतासँग थुप्रो पैसा छ, त्यो लगानी हुन्छ जलविद्युतमा। जलविद्युत जनताले मन पराएको एउटा चाहिँ लगानी गर्ने सेक्टर हो आजको दिनमा।
हजुर हजुर
तर मैले चाहिँ अब त्यो भन्दा भन्दै पनि अघि मैले भनेको कुरा फेरि आउनुपर्छ, त्यो जोखिम चाहिँ सरकारले चाहिँ जोखिमको व्यवस्थापन र त्यो जोखिम चाहिँ यति हुँदैन भनेर जोखिमको ग्यारेन्टी सरकारले गरिदियो भनेदेखि यसमा अझ पनि सहभागिता बेसी हुन्छ र ठुल्ठुलो यो योजनाहरू चाहिँ कार्यान्वयन गर्न सरकारलाई सजिलो पर्छ।
हजुर हजुर। जस्तो यो कार्यक्रममा अब के हुन्छ, प्रतिबद्धता आयो, यहाँले भन्नुभयो जस्तो अहिले 3 अर्ब आयो, अहिले पनि समय छ, सरकारले खुलै राखेको छ, वेबसाइटमा प्रतिबद्धता जनाउने क्रम जारी छ, विदेशमा बस्नेको लगानीलाई पनि एनआरएनको लगानी पनि आकर्षण गर्ने भनेर भनिएको छ। प्रतिबद्धता आएपछि अब के हुन्छ, अलिकति लगानीकर्ताहरूलाई यसबारे अलिक प्रश्न पार्न जरुरी देख्नुहुन्छ पन्तजी?
होइन, हामी त्यसमा काम गरिरहेका छौँ। वास्तवमा बाहिर चाहिँ आइ नसकेको हो।
हजुर
हामीले यसलाई विद्युत उत्पादन कम्पनी भनेर हामीले खडा गरिसक्यौँ।
हजुर हजुर
विद्युत कम्पनी उत्पादन कम्पनी खडा गरेर त्यसको सिइओ समेत नियुक्त भएर अहिले काम चालु छ।
हजुर
त्यो भनेको के हो भने त्यो काम चालु भनेको त्यो कम्पनीले अब आयोजनाहरू खोजिरहेको छ।
हो
अब छिट्टै नै हामीले त्यो आयोजनाहरू पब्लिस गर्छौँ, विद्युत उत्पादन कम्पनी यी आयोजनाहरू अगाडि बढाउँदैछ भन्ने।
हो
विद्युत उत्पादन कम्पनीको प्रमाणपत्र नियमावलीमै हामीले व्यवस्था गरिसक्यौँ कि 29% सेयर सर्वसाधारणको सेयर हुनेछ भन्यौँ। त्यो मध्ये 2% अति विपन्नका लागि, 10% आयोजना प्रभावितका लागि र 17% सर्वसाधारणका लागि भनेर छुट्याइ पनि सक्यौँ।
हजुर हजुर
हामीले आयोजना तय हुने बित्तिकै कसको कति सेयर कसरी के गर्ने भन्ने कुराहरूका मोडालिटीहरू तय भइसके। एउटा विद्युत उत्पादन कम्पनीको भयो।
हजुर
त्यसै गरी नेपाल विद्युत प्राधिकरण अन्तर्गत सहायक कम्पनीहरू बनाएर जाने भन्ने छ। ती सहायक कम्पनीहरूले पनि आफ्ना कामहरू अगाडि बढाउँदैछन्। ती सहायक कम्पनीहरू खोल्ने क्रममा कामहरू भइरहेको छ।
हजुर
विद्युत व्यापार कम्पनी हामीले खोल्ने क्रममा छौँ, इन्जिनियरिङ परामर्श कम्पनी खोल्दैछौँ। भनेपछि सबै कामहरू प्यारलल वेमा हाम्रो गइरहेकै छ। अब हामीले चाहिँ छिट्टै आयोजनाहरू छनौट गरेर अनि यो आयोजनामा चाहिँ हामी अब यसरी अगाडि बढ्छौँ भनेर अर्को चरणमा हामी छिट्टै प्रवेश गर्छौँ।
हजुर।
हामी छिट्टै प्रश्न पार्छौँ।
यो कार्यक्रममा नाफाको निश्चितता पनि गर्छौँ भनेर सरकारले भनिराखेको छ।
हो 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 मुख्य कुरो
तपाईँलाई यसमा लगानी गरेको खण्डमा यति लाभांश आउँछ भन्ने यो के निश्चित गर्न सकिन्छ अहिले? यसो हेर्दा तपाईँहरू
मेरो विचारमा छ नि, अब यो कस्तो हो भनेदेखि जुनसुकै लगानीमा पनि जोखिम हुन्छ होइन, तर के छ भने सरकारले दुईवटा कुरो गर्न सक्छ।
जोखिम हुन्छ। हजुर
एउटा त के छ भने जति जति पनि जनताको इक्विटी छ त्यसलाई त्यसको इन्सुरेन्स गरेर होइन, यो बिमा गरिदिएर चाहिँ यति चाहिँ डिभिडेन्ड चाहिँ ग्यारेन्टी गर्ने भनेर एउटा गर्न सक्छ भने अर्को बिमा कम्पनीलाई किन खुवाउने, सरकारले आफै ग्यारेन्टी गरिदिन्छ नि भनेर पनि सरकारकै आफ्नै कम्पनीको मार्फत अथवा सहायक कम्पनी, उहाँले गोकर्णजीले भन्नुभयो विद्युत प्राधिकरण अन्तर्गत सहायक कम्पनीहरूले अहिले त विद्युत प्राधिकरण अन्तर्गतका सहायक कम्पनीहरूले यति थुप्रै काम गरिसके, त्यो योजना बनाइसके, चिलिमेलाई सुरु गरेर सबै आयोजनाहरू सफलताका साथ सम्पन्न भइरहेका छन्, काम पनि भइरहेका छन्, चिलिमे मात्रै होइन।
हजुर हजुर
त्यसैले उनीहरूसँग चाहिँ अनुभव पनि छ। सरकारले आफैले गर्दाखेरि गर्न नसक्ने, विद्युत प्राधिकरणले आफूले गर्दाखेरि कुलेखानी र चमेलियाको हविगत हुने, तर त्यही विद्युत प्राधिकरणको सहायक कम्पनी भएर चाहिँ चिलिमेले पनि सक्सेसफुल्ली काम गर्न सक्ने।
कम्पनी
अहिले माथिल्लो तामाकोसी सिद्धिन लागेको छ, भुइँचालो नभएको भए सिद्धिन्थ्यो होला यतिखेरसम्म।
हजुर
हेर्नुहोस्, 456 मेगावाटको योजना यो नेपालीले कहाँ गर्न सक्छन् भनेर भनेको थिए कुनै जमानामा।
ओहो हो हो
आज तिनै हाम्रा चाहिने विद्युत प्राधिकरणका सहायक कम्पनी र विद्युत प्राधिकरणकै पुराना कर्मचारीहरू, त्यही कार्यरत कर्मचारीहरू लागेर अहिले योजना सक्सेसफुल्ली सिद्ध्याउने प्रक्रियामा छन् र सम्भवतः त्यो योजना आजका दिनमा भइरहेका योजनामध्ये सबैभन्दा सस्तो योजना पनि हुनसक्छ है।
हजुर
त्यस कारणले त्यो सरकारले गर्न सक्दैन भन्ने कुरो होइन, त्यो गर्ने प्रक्रियाहरू छन्। जति मैले देख्दा के देख्छु भने जति सरकारको चाहिँ अथवा चाहिँ राजनीतिक इन्टरफरेन्स भयो नि उति योजनाहरू असफल हुन्छन् र जति यो इन्टरफरेन्स भएन, जसरी चाहिँ यो विद्युत प्राधिकरण अन्तर्गतका विद्युत प्राधिकरणमा इन्टरफरेन्स छ, विद्युत प्राधिकरणले गरेका चिजहरू सफल भएका छैनन् भनेदेखि त्यही विद्युत प्राधिकरणका सहायक कम्पनीले गरेका चिजहरू सफल भएका छन्, किनभने त्यहाँ चाहिँ इन्टरफेरेन्स कम्ती, हस्तक्षेप कम्ती छ।
हस्तक्षेप कम छ। हजुर
त्यस कारणले गर्दाखेरि सरकारले चाह्यो भनेदेखि डिफ्रेन्ट मोडालिटिजमा हाम्रो काम भएका छन्। त्योमध्ये सबभन्दा सक्सेसफुल मोडालिटी कुन चाहिँ हो, त्यो मोडालिटीमा गएर चाहिँ जनताको लगानीलाई लगानी गर्यो भनेदेखि जलविद्युतमा मलाई लाग्छ र सरकारले ल केही कथम कदाचित त्यस्तै पर्यो भने जनताको लगानी चाहिँ को जिम्मेवारी चाहिँ सरकार हुन्छ भनेर सरकारले एउटा जिम्मेवारी लिइदियो भनेदेखि मान्छेले दिल खोलेर लगानी गर्छन् र चाहिँ नि हामी कहाँ जलस्रोतको चाहिँ नि वास्तवमै जलस्रोतको धनी रहेछ नेपाल भन्ने नेपालीहरूलाई महसुस हुन्छ।
हजुर।
त्यसपछि
जस्तो पञ्चजी अघि यहाँले भन्नुभयो नेपालको जलविद्युत विकासमा उदाहरण दिने चमेलिया कुलेखानी तेस्रो जस्ता नि भए, चिलिमे र तामाकोशी माथिल्लो तामाकोशी जस्ता आयोजना नि भए। अब अहिले जुन यो सरकारको कार्यक्रम नेपालको पानी जनताको लगानीमा आएको प्रतिबद्धता पनि अब नाफा हुने सम्भावना नि छ, नोक्सान हुने सम्भावना पनि छ। फेरि जलविद्युतमा धेरै चिजले निर्भर हुने चिज भयो, जियोलोजीदेखि प्राकृतिक बनोटदेखि अनेक चिज छ। यसमा सर्वसाधारणलाई उहाँ अघि शर्माज्यूले भन्नुभयो जस्तो चमेलिया जस्तो भइदियो भने त एउटा गलत उदाहरण हुने भयो नि, 8 अर्बको 16 अर्ब पुग्ने जस्तो हो भने यसलाई लगानीकर्तालाई ग्यारेन्टी कुन हिसाबले भयो भने ठिक हुन्छ र मन्त्रालयले के सोचेको छ भन्दा?
होइन, लगानीकर्ता भन्दा पनि हामीले पुँजीका लागि मात्रै जनतालाई समावेश गर्न खोजेका होइनौँ।
हजुर
जलविद्युत आयोजनाहरू, विद्युत उत्पादन प्रसारण आयोजनाहरू ढिला हुनुमा स्थानीय सहमति पनि नपाएर कतिपय ठाउँहरूमा हाम्रा आयोजनाहरू लम्बिएका छन्।
हजुर, हो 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 हो,
अनि आयोजना छनौटदेखि लिएर त्यसको कार्यान्वयनसम्म स्थानीय निकाय, स्थानीय जनता अथवा जनतालाई हामीले समावेश गर्न सक्यौँ भने आयोजना समयमा सम्पन्न गर्न सकिन्छ भन्ने एउटा आशले पनि हामीले स्थानीयको अपनत्व बढाउन पर्ने रहेछ।
जनसहभागिता।
किनभने यो स्थानीयको सहयोग र अपनत्व बेगर जलविद्युत आयोजनाहरू अगाडि बढाउन त्यति हाम्रो अनुभवले चाहिँ राम्रो देखेन, किनभने उनीहरूको सहयोग चाहिँ अपरिहार्य नै रहने भयो।
हजुर हजुर
त्यसको लागि जनतालाई नै मालिक बनाएर हामी जानुपर्छ भन्ने एउटा मोडालिटी हो। अर्को कुरा चाहिँ चमेलिया जस्तो भयो भने भनेको चमेलिया जस्तो भयो भन्नेमा दुईवटा कुरा भन्न सकिएला नि। एउटा लामो समयसम्म लाग्यो भन्ने एउटा कारण होला, एउटा चाहिँ भौगर्भिक कारण भन्ने होला, अथवा आयोजना छनौटको बेलादेखि अब रिजनल ब्यालेन्सका कुरादेखि लिएर राज्यले छनौट गर्दाखेरि अरू धेरै क्राइटेरिया राखेर छनौट गरेको थियो। त्यति बेला चमेलिया भनेको सुदूरपश्चिमको आयोजना, त्यसलाई अगाडि बढाउनु पर्ने बाध्यता थियो, अगाडि बढ्यो।
हजुर हजुर
तर अब हामी चाहिँ सरकारको कम हस्तक्षेप हुने गरी कम्पनी मोडलमा हामीले चाहिँ स्थानीयको समेत सेयरमा भनेको स्थानीयको समेत व्यवस्थापन हुने गरी हामी आयोजना अगाडि बढाउँदैछौँ।
हजुर,
भनेपछि त दुइटै कुरा आयोजना छनौटमा पनि अहिले कम्पनीले काम गरिरहेको छ नि त, सहायक कम्पनी अथवा कम्पनीहरूले चाहिँ त्यस्ता आयोजनाहरू छनौट गरिरहेका छन्, गर्दैछन् कि जुन आयोजनाबाट भोलि प्रतिफल आओस्।
सरकारको
सरकारले प्रतिफल दिने र छिटो सम्पन्न गर्न सकिने आयोजनाहरू मध्येबाट छान्ने हो, त्यसरी अगाडि बढाउने हो, न कि यसमा चाहिँ कुनै रिजनल ब्यालेन्स अथवा कुनै पोलिटिकल उसको लागि अथवा कुनै त्यो आयोजना बनायो भने अरू विकास हुन्छ भन्ने होइन कि त्यही आयोजना बनाएर त्यही आयोजनाले पनि बेनिफिट दिन सक्ने खालका आयोजनाहरू हामी छनौट गर्छौँ।
हजुर राम्रो भएका उदाहरणको रूपमा
उदाहरण लिएर, राम्रा आयोजनाहरूको उदाहरण लिएर त्यस्ता खालका आयोजना अगाडि बढ्छन्।
त्यस्ता त्यस
अब चमेलिया कुलेखानीलाई मात्रै उदाहरणमा राखिरहनुपर्छ भन्ने दिन गए भन्ने मलाई लाग्छ। अब चाहिँ
हजुर त्यस्तो देखिन्छ शर्माज्यू। अब एउटा गति लिएला अब सर्वसाधारणको सहभागितामा र एउटा राम्रो पक्षको विकास, जस्तो अब निजी क्षेत्रको एउटा गुनासो त नभनौँ, एउटा भनाइरहन सक्छ, जस्तो सरकारको बास्केटमा अहिले धेरै आयोजनाहरू छन् होइन, अब ती आयोजना मध्येबाट सरकारले छान्ला यी प्रतिबद्धता व्यक्त गरिएका लगानी ती आयोजनाहरूमा उकार्ला।
हो हो गर्ला हो।
निजी क्षेत्र र सरकारबीच सँगै अगाडि बढेर जाने स्थिति के हुन्छ? यो प्रतिस्पर्धाको स्तरमा फरक आउँछ?
होइन, प्रतिस्पर्धा भएको त राम्रो हो।
हजुर
सरकार र निजी क्षेत्रमा पनि प्रतिस्पर्धा, स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो, राजनीतिक प्रोत्साहित हुनु पर्यो।
हुनु पर्यो। निजी क्षेत्र पनि प्रोत्साहित हुनु पर्यो, सर्वसाधारण प्रोत्साहित हुनु पर्यो।
हो नि, हो नि। निजी क्षेत्र भनेकै सर्वसाधारण हो, त्यही सर्वसाधारणले पुँजी जम्मा गरेर निजी क्षेत्र बनेको हो।
हजुर निजी क्षेत्र हुने हो।
त्यस कारणले यो निजी क्षेत्रले पनि सर्वसाधारण, जस्तै गोकर्णजीले भन्नुभयो हो, आफै इन्डिपेन्डेन्ट रिस्कै गर्ने, आफै एक्लै रिस्क लिने कि रिस्क अलिकति सरकारसँग सेयर गर्ने र बेनिफिट पनि सेयर गर्ने, नाफा पनि सेयर गर्ने भनेर जाने।
अब सरकारको थ्रु जाने कि अथवा कम्पनी थ्रु? हजुर हजुर हो
भनेपछि त्यहाँ त के हो भने 1 रुपियाँ लगानी गर्नेदेखि लिएर अरबौँ लगानी गर्ने सम्मका सबै चाहिँ जनताहरू चाहिँ सहभागी हुन्छन्। थोरै लगानी गर्नेले त प्रायः सरकारकैबाट लगानी गर्लान् अथवा कोही कोहीले प्राइभेटबाट पनि गर्लान्। तर के छ भने त्यही प्राइभेटहरू पनि त कति साना प्राइभेट निजी क्षेत्रका छन्, ती निजी क्षेत्रलाई सरकारमै जाँदाखेरि चाहिँ मलाई सजिलो हुन्छ होलान्, मलाई सजिलो हुन्छ, रिस्क कम्ती हुन्छ, म सिक्छु, आज सिकेर भोलि चाहिँ सरकारसँग सिक्छु र भोलि म आफ्नै गर्छु भन्ने होलान्।
1 लाख लगानी गर्ने नि होलान्। हजुर, हो,
तपाईँको इन्द्रेणीका जति रङ छन् नि यी सबै त्यो रङ बराबरकै सम्भावनाहरू हुन्छन् होइन।
हजुर,
तर एउटा कुरो के हो भनेदेखि यो चाहिँ नि अघि गोकर्णजीले पनि एकदम ठिक कुरो भन्नुभयो, तपाईँको स्थानीय जनताहरू चाहिँ नि यो प्रोजेक्ट हाम्रो लागि हो, यसमा हामीले पनि फाइदा आउँछ, हामीलाई पनि यो प्रोजेक्टले दिन्छ, योजनाले दिन्छ भन्ने स्थानीय जनताहरूलाई चाहिँ नि आभास नदिउन्जेलसम्म यो कहाँको मान्छेले काठमाडौँबाट आउँछ, यहाँ बनाउँछ, कता लिएर जान्छ हामीलाई के थाहा, उसले मात्रै लग्यो।
हाम्रो स्रोतको दोहन गर्यो, फाइदा उठायो।
कोलोनियल मोडल भन्छु क्या त्यसलाई म है, त्यो चाहिँ नि उपनिवेशिक मोडलमा विकास भयो भन्दाखेरि त्यो उपनिवेशिक मोडलमा स्थानीय जनता कहीँ पनि खुसी हुँदैनन्।
हजुर हजुर हजुर,
अनि त्यो स्थानीय जनताहरू चाहिँ हामी पनि सहभागी छौँ, हाम्रो पनि स्वामित्व छ यसमा र यसको जुन चाहिँ फाइदा हुन्छ त्यो फाइदा हामी पनि पाउँछौँ भनेदेखि उनीहरूले सहयोग गर्छन्। र जनताको सहयोग भएपछि तपाईँको योजना बनाउन जति समय लाग्छ नि त्यति समय त जसले बनाए पनि लाग्छ, तर के भने त्योदेखि बाहेकको समय खेर जाने जुन समय हो त्यो चाहिँ खेर जाने समयमध्ये स्थानीय समस्या समाधान गर्न समस्या थुप्रै समय खेर गएको देखिन्छ धेरै जसो योजनाहरूमा।
हो
भनेपछि त्यो समय खेर गएन भनेदेखि त सकेसम्म कम समयमा योजना बन्यो नि त है।
हो,
र त्यो कम समयमा योजना बन्यो भनेदेखि जति कम्ती समयमा बन्छ उति प्रतिफल ज्यादा दिन्छ त्यो योजनाले होइन। त्यस कारणले गर्दाखेरि जनताहरूलाई को स्वामित्व, जनताहरूलाई साथ लिएर, जनता अझ स्थानीय जनताहरूलाई साथ लिएर र चाहिँ गयो भनेदेखि योजना चाहिँ नि चाँडै सम्पन्न गर्ने कुरोमा र राम्रोसँग सम्पन्न गर्ने कुरोमा चाहिँ नि धेरै सजिलो हुन्छ।
हजुर। अर्को पञ्चजी, एउटा नेपालमा सरकार फेरिएसँगै कार्यक्रम पनि फेरिने, कहिले अलिकति उत्साह देखिने, कहिले फेरि त्यसमा निरुत्साहित हुने, अड्किने र एउटा समन्वयको अभाव देखिन्छ। यो नेपालको पानी जनताको लगानीमा विशेष रूपमा यी सरकारी संयन्त्रहरू बीचको समन्वय र यसलाई एउटा द्रुत गति नै कायम राख्न कति कठिन हुन्छ होला अब?
पक्कै पनि हामीले कठिन महसुस गरेका थियौँ विगतमा, तर अहिलेको अनुभव सोध्नुहुन्छ भने हामी निकै सकारात्मक रूपमा अगाडि बढेका छौँ।
हजुर हजुर
अहिले यही 37 बुँदे नेपालको पानी जनताको लगानी भन्ने यो प्रतिबद्धता पत्रमा, ऊर्जा मन्त्रीजीको प्रतिबद्धता पत्रमा 3 नम्बर बुँदामा के छ भने राष्ट्रिय ऊर्जा सङ्कट निवारण तथा विद्युत विकास दशक सम्बन्धी जुन अवधारणा ल्याएको थियो 2072मा, त्यसलाई कार्यान्वयन गर्ने र 10 वर्षमा 10,000 मेगावाट अगाडि बढाउनका लागि हो भनेर भनिएको छ।
हजुर,
भनेपछि विगतमा पनि राम्रा कुराहरूको त कन्टिन्युटी दिँदा हुन्छ नि त, जुन सरकारले ल्याओस् न, सरकारको नेतृत्व जसको थियो जसको भयो भने आखिर राम्रा कुराले निरन्तरता पायो भने त्यसको गति सहज हुन्छ।
हो हो
पुरानो कुरा बिर्सेर फेरि नयाँबाट सुरु गर्दाखेरि त समय अवश्य लाग्छ नि त। विगतमा केही भएका होलान् त्यस्ता, तर अहिलेको अनुभव चाहिँ हामीलाई चाहिँ बडा सकारात्मक रूपमा चाहिँ छ कि ऊर्जा सङ्कट कार्ययोजना का सम्पूर्ण कुराहरू अहिले अगाडि बढिरहेका छन्।
हजुर। यसमा अहिले देखिएको गति रोकिने, कम हुने सम्भावना कम छ।
कम हुने सम्भावना छ, किनभने अब यसलाई चाहिँ कसैले पनि अवरोध गरेर फेरि ब्याग पठाउने अब त्यो गुन्जाइस हाम्रो सेक्टरमा चाहिँ एटलिस्ट छैन भन्ने लाग्छ मलाई चाहिँ।
हजुर
गोकर्णजीले भनेको म अलिकति थप्छु।
हजुर,
यो 37 बुँदेमा नयाँ कुरो के आएको छ भनेदेखि नि, अहिलेसम्म कहिले पनि नगरेको, कसैले पनि नभनेको कुरो के आएको छ भनेदेखि एउटा त पानीको चाहिँ नि बहु उपयोगको कुरा आएको छ।
उपयोग, हजुर,
यहाँ क्लियरली लेखेको छ, कृषि, पर्यटन, त्यहाँ चाहिँ नि त्यहाँ एउटा दुईवटा चिजहरू छुटेका छन्, त्यो छुटेका कुराहरू कुरा छोडिदिउँ त, नट त्यति इम्पोर्टेन्ट कुरा होइन। तर के छ भने यो चाहिँ नि ठुला योजनाहरू चाहिँ नि पानीका योजनाहरू बहुउद्देश्य आयोजनाहरू हुनुपर्छ भन्ने कुरा एउटा आएको छ भनेदेखि अर्को एउटा राम्रो पक्ष के आएको छ भनेदेखि एकदमै राम्रो पक्ष आएको छ, यसको जुन चाहिँ नि फाइदाहरू हुन्छ त्यो फाइदाहरू चाहिँ ट्रान्सबाउन्ड्री सिमानादेखि बाहिरपट्टि बाहिरका मुलुकहरूसँग पनि त्यसको चाहिँ नि सेयर गर्ने भन्ने किसिमको कुरा आएको छ। त्यो कुरो चाहिँ नि कुनै पनि सरकारको यो चाहिँ ऊर्जा सम्बन्धी प्रतिबद्धतामा कुनै पनि डकुमेन्टमा यो कुरो आएको थिएन आजसम्म। र मैले यो कुरोमा टेकेर म एउटा कुरो के चाहिँ नि माननीय मन्त्रीज्यूलाई, गोकर्णजीको थ्रु हाम्रो ऊर्जा मन्त्रालयलाई के चाहिँ नि सुझाव दिन चाहन्छु भनेदेखि नेपालसँग भएको प्रचुर मात्रामा भएको सम्पत्ति भनेको के हो भने बाढीको जल, जल होइन, बाढीको पानी।
जल, पानी पानी, हजुर
अब बाढीको पानीलाई व्यवस्थित गर्नलाई हामीलाई प्रकृतिले हाम्रा पहाडहरू पनि, हाम्रो जियोलोजी अलिकति कम्प्लेक्स भए पनि केही छैन, पहाडहरू हाम्रो टोपोग्राफी दिएको छ है।
हजुर,
र अब हामीले चाहिँ पञ्च कर्णालीको कुरा गऱ्यौँ, कर्णाली चिसापानी 10,800 मेगावाट, कोशी सप्तकोशी भन्यौँ कति हजार मेगावाट, अर्को कोनी कति कोनी हजार मेगावाटका कुराहरू हामीले थुप्रै ठाउँमा थुप्रै कुरा गऱ्यौँ। तर यो जुन ठुला आयोजनाहरू छन्, जुन चाहिँ जलभण्डार गर्ने आयोजनाहरू छन्, यो जलभण्डार गर्ने आयोजनाको सम्पूर्ण लागत बिजुलीमा तपाईँले हाल्नुभयो भनेदेखि बिजुली बाल्नै सक्नुहुन्न,
धेरै महँगो पर्छ, बहु उपयोग, हजुर
होइन? त्यो डिजल हुन्छ। मैले कोशीको चाहिँ अध्ययन गर्दा के पाएको छु भनेदेखि सप्तकोशीको बेनिफिटहरू, फाइदाहरू हेर्दाखेरि जम्मा 12 देखि 15% फाइदा चाहिँ बिजुलीलाई रहेछ, अनि बाँकी रहेको चाहिँ 85देखि 88% फाइदा चाहिँ अरू अरू चिजमा छ।
हजुर
85देखि 88% फाइदा जुन अरू चिजको छ त्यो सबै लगानी, सबै चाहिँ जोखिम चाहिँ तपाईँले बिजुलीलाई हालिदिनु भयो भनेदेखि त्यो बिजुली त बिचरा बेखारी हुन्छ, त साह्रै महँगो, कहिले तिर्न सक्दैन।
हजुर,
त्यस कारणले गरेर सरकारले अहिले दुईवटा कुरो गर्नुपर्छ। के भनेदेखि एउटा त के भने हामीले जुन चाहिँ बर्खामा आउने पानी बाढी हामी नियन्त्रण गर्छौँ, रोक्छौँ, त्यसलाई चाहिँ रोकेर हामी हिउँदमा दिन्छौँ भने त्यस्तो किसिमको पानीको मोल कति हो त? वास्तवमा त्यो अनमोल हो।
अनमोल हो,
पानी खान नपाएको मान्छेको मुखमा पानी पर्दाखेरि त्यसको मोल हुन्छ र त्यो अनमोल हुन्छ।
हजुर,
तर त्यो अनमोलको पनि त भाउ हुन्छ नि एउटा, होइन?
हो
हामीले दुई देश बिच कुरा गर्नु पर्ला। इन्डियामा पनि एउटा राज्य र अर्को राज्यको बिचमा कुरा गर्दाखेरि पानीको मोलको कुरा हुन्छ।
हो,
हामी चाहिँ जहिले पनि उदाहरण दिँदाखेरि नेपालको पानीको कुरा गर्छौँ, कुरा गर्दाखेरि साउथ अफ्रिका र लेसोथोको कुरा गर्छौँ, अमेरिका र क्यानाडाको कुरा गर्छौँ।
कुरा गर्छौँ, दक्षिण अमेरिकी राष्ट्रहरूको कुरा गर्छौँ, हजुर,
हाम्रो देशमा चाहिँ हाम्रो हो कुरा गर्छौँ है। तर हाम्रै देशमा चाहिँ हाम्रो जुन पानी आउँछ, कोशीको बाँध हामीले बाँध्यौँ र त्यहाँ चाहिँ $15 बिलियन खर्च गरेर बाँध बाँधेर चाहिँ सबै तयार गऱ्यौँ र चाहिँ पानी हामीले बढाएर तलतिर पठायौँ हिउँदको बेलामा भने त्यो हिउँदको बेलामा बगेको पानीको मूल्य कति हो भन्ने हामीसँग छैन।
अनमोल अनमोल, हजुर, त्यसमा पनि
भनेपछि नेपाल सरकारले एउटा चाहिँ चाहे कार्यदल गठन गरेर होस्, चाहे विभाग गठन गरेर होस्, कस्तो संयन्त्र गठन गर्नुपर्छ त्यस्तो संयन्त्र, उपयुक्त संयन्त्र गठन गरेर अहिले मान्य जनार्दनजी हुनुहुन्छ, उहाँ यस्तो कुरोमा चाहिँ साथ पनि लिनुहुन्छ है।
हजुर
र त्यो गरेर चाहिँ हामीसँग के छ त, हामी केमा धनी छौँ भन्ने कुरो चाहिँ उपयोग पनि गर्नु पर्यो।
त्यसको उपयोग गर्नु पर्यो,
र हाम्रो धन यति छ, इन्डियासँगै कुरा गर्दाखेरि पनि हामीले ए भाइ मेरो पानीको पैसा 2 रुपियाँ दिएर लिटरको अथवा 2 पैसा दिएर लिटरको अथवा 2000 दिएर लिटर कति माग्ने भनेपछि त्यसको त आकलन हुनु पऱ्यो नि त।
हजुर, हो,
त्यो चिज गर्न चाहिँ एकदमै जरुरी छ।
त्यसमा अघि गोविन्द शर्मा पोखरेलज्यूले भन्नुभयो जस्तै अलिकता पानीको उपयोग र साथै अब मन्त्रालयले जुन सार्वजनिक संस्थानहरू छन् नेपाल सरकारका कतिपय निकायहरूसँग 30-35 अर्ब रुपियाँ पनि थुप्रेर रहेको अवस्था छ, यिनको सदुपयोग, पानीको यसको प्रयोग र यो सार्वजनिक संस्थानहरू नेपाल सरकारका निकायहरूसँग रहेको रकमको सदुपयोग गर्नेतर्फ जलविद्युतमा के सोच छ मन्त्रालयको संक्षेपमा?
मन्त्रालयको यो नेपालको पानी जनताको लगानीमा साँच्चै भन्नुहुन्छ भने यही दुईटा कुरालाई मात्रै हामीले फोकस गरेका छौँ।
हजुर
पहिलो कुरो पानीकै सदुपयोग।
हजुर,
पानीको सदुपयोग भनेको विद्युत आयोजनाहरूलाई मात्र विद्युत होइन, यसलाई चाहिँ बहुउद्देश्यीय बनाउने। त्यो भनेको के हो भने जलाशययुक्त आयोजनाहरू बनाएर मात्रै त्यो सम्भव हुन्छ।
बहुउद्देश्य प्रयोग हो,
त्यो जलाशययुक्त आयोजनाहरू बनाइसकेपछि हामीले बर्खाको बाढी पनि त्यसलाई त्यहाँ कन्ट्रोल गर्न सक्छौँ, सिँचाइको लागि पनि हामीले अप्सन खुल्ला हुन्छ, खानेपानीको लागि पनि हाम्रो काम अगाडि बढाउन सक्छौँ र सुक्खा मौसममा हामीलाई चाहिने पिक आवरमा बिजुली पनि पाउँछौँ।
हजुर
त्यही भएर जलाशययुक्त आयोजना भनेको हामीले विद्युतका लागि मात्रै भनिरहेका छैनौँ कि बहुउपयोगका लागि पनि जलाशययुक्त आयोजनाहरू बनाउनु आवश्यक छ राष्ट्रको लागि भनेर पानीको उपयोगको बारेमा जलाशययुक्त आयोजनाहरू बनाउने भनेर महत्त्वका साथ यो नेपालको पानी जनताको लगानी कार्यक्रममा हामीले समेटेका छौँ।
हजुर
अनि दोस्रो महत्त्वपूर्ण कुरा भनेको स्वदेशी पुँजीलाई, स्वदेशी पुँजी भनेको जनताको मात्रै लगानी होइन, जनता को मात्रै लगानी नभएर अनि तपाईँले भने जस्तो वित्तीय संस्थाहरू जति छन् अथवा नेपाली सेना, नेपाल प्रहरी, कर्मचारी, उद्योगी, अरू जति जोसँग जसरी रहेको छ पुँजी, त्यो सबै स्वदेशी पुँजीलाई चाहिँ कसरी प्रयोग गर्ने भन्ने छ, त्यसमा पनि हामीले क्याटेगोरिकल्ली त्यसमा उल्लेख गरेका छौँ र त्यसमा काम पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर, गरेको छ, हस्
जनता मार्फत माग्नलाई वेबसाइटबाट मागेका छौँ भने अरू चाहिँ छलफलबाट अगाडि बढाइरहेका छौँ।
भयो, हस्।
अब कुराकानी गर्ने विषय त अरू पनि थिए, नेपालको जलविद्युत बारेमा अब जति कुराकानी गरे पनि सकिन्छ, तर आजको हाम्रो निर्धारित समय सकियो। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, खास गरी अहिले निकै चर्चामा रहेको नेपालको पानी जनताको लगानी। हामी आशा गरौँ यो कार्यक्रम सफल होस्, जलविद्युत विकास होस्, आपूर्ति सहज होस् र नेपालको हरेक क्षेत्रमा यसको सही उपयोग होस् र अर्थतन्त्रले गति लियोस्, सर्वसाधारणको जनजीवन पनि सरल होस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म ऊर्जा मन्त्रालयका सहप्रवक्ता इन्जिनियर गोकर्णराज पन्तजीलाई धेरै धन्यवाद ज्ञापन गर्छु। यसै गरी ऊर्जाविद, ऊर्जा व्यवसायी गोविन्द शर्मा पोखरेलज्यूलाई पनि महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
धन्यवाद गोपालजी, यस्तो आफ्नो विचार राख्ने मौका दिनुभयो, आगामी दिनमा पनि मौका दिनुहोला। धेरै धेरै धन्यवाद।
हस् आदरणीय दर्शकहरू, कार्यक्रम ऊर्जा बहसको आजको हाम्रो निर्धारित समय सकियो। यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते। कार्यक्रम ऊर्जा बहस